ल हामी यो आज टमाटरको फिल्डमा आइपुगेका छौँ। अलराउन्डर भन्ने टमाटरको उसमा फिल्डमा चाहिँ हामी छौँ। अब यसमा चाहिँ नि यो ग्रोथ यसको अहिलेसम्म राम्रो आएको छ। यो कति समय भयो?
यो तपाईँको एक महिना भयो।
एक महिनामा टमाटरमा यतिको ग्रोथ भनेको राम्रो ग्रोथ हो, यतिकोलाई नराम्रो भन्न मिल्दैन। अब अलिअलि चाहिँ साना साना पनि छन्, तर यसमा चाहिँ अब यो मैले देखेको कुरा चाहिँ एउटा के हो भने यो जुन तल तलबाट मेन लहरासँग जुन आएको हुन्छ नि डाँठहरू, जस्तै यो भनेको हाम्रो मेन लहरो हो नि त, यो मेन लहरोसँगबाट आएको यो तलको यो मुन्टा चाहिँ हटाइदिनुपर्छ यस्तो खालको।
डाँठ आएको छ। हजुर हजुर हजुर। यसलाई भाँच्न, यसलाई भाँच्न सकियो। हजुर हजुर हजुर। यसो गर्नु पऱ्यो होइन?
हजुर, यो कम्तीमा यो पनि हटाइदिने, कम्तीमा 4वटा 5वटा माथिसम्मको चाहिँ पातसँग जोडिएको, आँख्लासँग जोडिएको यस्तो मुन्टाहरू चाहिँ हामीले हटाइदिनुपर्छ, ताकि हाम्रो यो चाहिँ अब इन्डिटरमिनेट भेराइटि भन्छ नि त, यसमा त फुल्दै जाने फल्दै जाने हुन्छ, लहरिँदै जाने हो यो।
हजुर, यसलाई पनि हो। हजुर हजुर हजुर।
यस्तो खालको भेराइटीहरूमा चाहिँ हामीले 2देखि 3टा, बढीमा बढी भनेको मेन हाँगा भनेको 3टा हाँगालाई मात्रै हामीले बढाउने हो।
बढाउनु।
त्यसमा अनि हामीलाई चाहिँ अनावश्यक लागेका चाहिँ रोगी पातहरू भयो, अनि पहेँला पहेँला भएका पातहरू भए, अनि त्यस पछाडि मुनाहरू जुन बिचबिचबाट पलाउँछ नि टुसाहरू हो, त्यस्ता टुसाहरूलाई पनि हामीले हटाइदिने।
हजुर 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 हजुर
2टा भन्दा 3टा मात्रै बढीमा बढी चाहिँ हामीले यस्तोमा राख्नुपर्छ, लहरा चाहिँ माथि बढाउने हो।
हजुर हजुर।
त्यसैमा चाहिँ झुप्पा झुप्पा अनि फलको साइजहरू पनि राम्रो आउँछ, फुलहरू पनि अनि पर्याप्त मात्रामा निस्केर आउँछ।
हजुर हजुर
अब अहिले यसको हाम्रो स्टेज भनेको ठ्याक्क फुल्नलाई तयारी भइरहेको अवस्था छ है,
हजुर हजुर। फुल्न तयार भइरहेको छ।
फुल्नलाई चाहिँ ठ्याक्क अब तयारी भइरहेको अवस्था छ है। बोटको ग्रोथ राम्रो छ, यतिकोमा नराम्रो ग्रोथ भन्न मिल्दैन। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ फुल्ने बेलामा चाहिँ टमाटरलाई एकदम धेरै फस्फरस चाहिन्छ के, अत्याधिक मात्रामा फस्फरस चाहिन्छ।
हजुर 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 हजुर
अनि एउटा अब फुलको गुच्छामा त कम्तीमा पनि 10देखि 12वटा त आउँछ फलहरू लाग्ने चान्स हुन्छ नि त।
हजुर
त्यही भएर हाम्रो टार्गेट भनेको प्रति फुल गुच्छा बराबर चाहिँ 10देखि 12वटा फलहरू आओस्। ल यो माथि जहाँनिर चाहिँ अब बोटको ग्रोथ चाहिँ राम्रो आइसकेको थियो, तर अब हामीलाई त त्यहाँबाट त फुल चाहिँ अत्याधिक निकाल्नुपर्ने छ नि त।
हजुर हजुर।
अनि बोटको ग्रोथ चाहिँ राम्रो आएको छ, अनि चिचिला र फलहरू धेरै निकाल्नुपर्ने छ।
पर्नेछ।
अनि अब अहिले पहिलो फुलहरूभन्दा पछि पछिका फुलहरू पनि राम्रोसँग निस्कियोस् भनेर चाहिँ फुल्ने बेलामा टमाटरलाई चाहिँ नाइट्रोजनभन्दा 5-6 गुणा बढी चाहिँ फस्फरस चाहिरहेको हुन्छ।
हजुर
त्यो कारणले गर्दा हामीले फुलेको अवस्थामा अहिलेलाई चाहिँ यो लोकस एग्री भेन्चर्सको फोकस पिके भन्ने चाहिँ हामीले यसमा हाल्न गइरहेछौँ। यसको नर्मल डोज भनेको चाहिँ हामीले चलाउँदाखेरि 5 ml पर लिटरको हिसाबले चलाइन्छ है।
हजुर।
अब जुन भनेको हामीले यसमा चलाउँदाखेरिमा चाहिँ यो एक टङ्की, अहिले यसमा कति लिटर पानी छ?
अहिले हाम्रो 14 लिटर पानी छ यसमा।
14 लिटर पानी छ। हामीले 14 लिटर पानीलाई 4 बिर्को चाहिँ यही बोतलको बिर्कोले 4 बिर्को चाहिँ मिसाउँछौँ।
हजुर। 4
4 बिर्को, यसमा 5 बिर्कोसम्म मिसायो भने पनि यसले असर चाहिँ केही पनि गर्दैन।
गर्दा।
हामीले यो पिके त भयो प्रमुख पोषक तत्त्व, खाद्य तत्त्व भयो होइन। अब त्यो सँगसँगै हामीले अर्को सूक्ष्म पोषक तत्त्व पनि दिन्छौँ, किनभने फुलको सङ्ख्या बढाउनलाई अनि चाहिँ परागसेचनहरू, परागकणहरू चाहिँ राम्रो परागकणहरू निकाल्नलाई त्यसमा चाहिँ बोरनको मुख्य भूमिका हुन्छ। त्यसै गरी जिङ्कको पनि एकदम ठुलो भूमिका हुन्छ। अनि हामीले अब सुरुको लटको मात्रै फुलहरू सङ्ख्या धेरै आओस् भन्दा पनि पछि पछि पनि फुलको सङ्ख्याहरू राम्रोसँग आइराखोस् भनेर, अनि टमाटरको पातहरू टाटेपाङ्ग्रे हुने समस्याहरू हुन्छ, त्यो पातहरू पनि टाटेपाङ्ग्रे नहोस्, बोटको विकास वृद्धि राम्रो होस् भनेर पनि हामीले यो मुख्य पोषक तत्त्वसँगै हामीले यो हेक्सामिन भन्ने लोकस एग्री भेन्चर्सकै सूक्ष्म पोषक तत्त्वहरूसँगै यसमा सल्फर पनि 5.5% छ। अब यो पनि यसमा यो चाहिँ धेरै मिसाउनु पर्दैन, तर
हजुर हजुर।
देखाउनु त।
हामीले 15 लिटरको टङ्कीको लागि यो चाहिँ 2 बिर्को मात्रै मिसायो भने पुग्छ।
पुग्छ।
2 बिर्को मात्रै मिसायो भने पुग्छ।
दुई।
यसले चाहिँ फुल र चिचिलाहरू धेरै निकालिदिने काम गर्छ।
हजुर हजुर
अहिले अब यहाँ हामीसँग यहाँ भएको तोरीमा पनि हामीले चाहिँ यो हेक्सामिन र अनि त्यो के फोकस के भन्ने चाहिँ स्प्रे गरिदिन सक्छौँ।
हजुर हजुर। यो हामीले कति दिनको डिफ्रेन्समा चाहिँ हामीले यो हाल्न सक्छौँ? अब यो अहिले आज हालेको छ
अवस्था हेरेर जस्तै अब यो अलराउन्डरमा भनेको एउटा फुलगुच्छामा 10देखि 12वटा फल त लाग्छ।
लाग्छ।
10देखि 12वटा फल लागेन, तपाईँको पछि पछि गएर फुलको सङ्ख्या घट्दै गइरहेछ, बोट राम्रो छ तर फुल चाहिँ अब पछि पछि गुच्छामा 6वटा 7वटा आउन थाल्यो भने त 5वटा त घट्यो नि त।
हजुर हजुर। घटो घटो।
त्यो 5वटा त किन घट्यो त? त्यहाँ चाहिँ पोषक तत्त्व पुगेन फुल्नको लागि, फुल्नलाई चाहिने पोषक तत्त्व पुगेन।
पुगेन, कम कम भयो। पुगेन।
अब फुलहरू आइरहेछ तर दाना बन्न नसकेर सुकिरहेछ, फुल तपाईँको 12वटै आयो तर 5वटा फुल सुकिदियो, 7वटा मात्रै फलमा परिणत भयो भने पनि त्यहाँनिर पनि पराग चाहिँ राम्रो परागहरू निस्केन अनि उम्रिन नसक्ने खालका परागहरू निस्के, सूक्ष्म पोषक तत्त्वहरूको कमी भयो भन्ने हिसाबले त्यस्तो बेलामा पनि हामीले चलाउन सक्छौँ अवस्था हेरेर।
सुकिरहेको सकिन्छ। अवस्था
तर जे होस् अब यो टमाटर भेराइटीमा चाहिँ हामीले हप्ता हप्ता दिनमा स्प्रे गरिदियौँ भने राम्रो, ग्रोथ हेरेर अवस्था हेरेर हप्ता दिनको फरकमा गरिदियौँ भने एकदम राम्रो।
राम्रो राम्रो।
यसैले मिक्स गरिदिँदा पनि हुन्छ, यसरी चलाइदिने। अब हामीले यसै गरी पात चाहिँ मजाले भिज्ने गरी, पातहरू मजाले भिज्ने गरी चाहिँ फोकस पिकेर हेक्सामिन चाहिँ मिक्स गरेर स्प्रे गरिदिँदैछौँ, ताकि यसमा अहिले आउने फुलहरू त राम्रो आओस्, फलहरू पनि त्यसमा चिचिला पनि सबैबाट लागोस् र त्योभन्दा पछाडि यसका बोटका विकास अवस्था पनि राम्रो होस् र पछि आउने फुलगुच्छामा पनि फुलको सङ्ख्या र फलको सङ्ख्या चाहिँ कम नहोस्।
हजुर, मैले सबैमा लगाएँ त, डाँठ साँठ सबैमा हाने मैले लगभग
हुन्छ, हरियो भागहरू त सबै भागले चाहिँ शोषण गरिहाल्छ, अवशोषण गर्छ, त्यो कारणले गर्दा फरक पर्दैन।